बिहान भन्दा पनि घाम आइसकेको छ। 6 बजेको। ए यहाँ हेरौँ है, बेलुकाको टाइममा अब लेन्टिङ लेन्टिङ खाली जाने हो खाली। ए केटाहरूलाई मैले 700मा जाऊ भनेको, 500 600 400 500 हाल जाऊ। हेरौँ हेरौँ साथी है, के चाहिँ गर्नु त यो गाडी यसरी छुट्याइँदैछ।
अब खाली
भद्रपुर बसौँ। अब यही हो भद्रपुर चन्द्रगौडी बन्ने हो। दर्शन नमस्ते लासो फेबुला सेवारो साथी हो। अब चाहिँ लागिँदैछ होइन, बिहान शुभ बिहानी। बिहान भन्दा पनि घाम आइसकेको छ। 6 बजेको सगरमाथासम्म आयो, एउटा टिपेको छैन अहिलेसम्म। हेर्नु साथी हो होइन, कोही छैन, देख्न सक्नुहुन्छ होइन, कोही छैन, लागिँदैछ, यस्तै छ साथी हो।
को छ र खोइ एउटा छैन।
सासै खोजी बस्छ होइन बिर्तामोडमा साथी हो, सासै खोजी बस्छ नि। ए बेलुका यहाँ हेरौँ लाइन, यहाँबाट गएको लाइन हेरौँ। ए यहाँ हेरौँ है, बेलुकाको टाइममा यसरी बस आएपछि छैन। ए भुत्रो लिएर जानु, के चाहिँ लिएर जानु हो? लुगा लुगा यहाँ त आउनुहोस्, के चाहिँ लिएर जानु? अब लेन्टिङ लेन्टिङ खाली जाने हो, खाली। हेलो गाइस, के छ अनि? ठिक ठिक हुनुहुन्छ नि होइन? ए केटाहरूलाई मैले 700मा जाऊ भनेको, 500 600 400 500 हाल जाऊ, सबै गाडी छुट्टिन्छ भने लुगा। कुनै केटाहरू टेरेन अहिले यहाँनिर। कति बजे लुगा अहिले?
अहिले हेर्नुहोस् त कति बज्यो घडीमा।
ल हेरौँ त लुगा।
7 बज्यो सेवारो। हामी कता आउँ?
हजुर ल हेरौँ साथीहरू, 7:15 भइसक्यो होइन।
7:15 भएछ।
बसको लाइन हेरिहालौँ।
बसको लाइन
अब के लिएर जानु? भुत्रो के चाहिँ लिएर जानु?
अब दुई चारजना मान्छे लिएर जाने, दुई चारजना मान्छे लिएर।
हामी के लिएर जानु लुगा? हेरौँ हेरौँ साथी है, के चाहिँ गर्नु त? यस्तो छ बिर्तामोडको अवस्था, हेरौँ होइन, यस्तो छ है साथी हो, एकदम बिजोग छ होइन। के लिएर जान्छस् भाइ? अघि मलाई नबोलाइकन भागेको भए हुँदैन थियो हँ? त्यो हालेर कुद कुद कुद, यहाँ रोक्ने अवस्था छैन। को कहाँ जाने? बनियानी त कोही जाँदैन। को छ बनियानीको? सामान भोलि बिहान पुऱ्याउँदा हुन्छ? अब बनियानीको सामान आएछ यतिखेर, कसले लिएर जाने? कसले लिएर जान्छ? कसैले लिएर जाँदैन। बाँकी गाडी यति छ होइन। ल हेरौँ साथी होइन, के गर्नु साथी हो? बिजोग छ, बिजोग, बिजोग मात्रै होइन, हरि बिजोग छ यहाँ, हरि बिजोग बिर्तामोडमा। बल्ल बल्ल आज पालो बसेको पिलित्तै होला जस्तो छ। बल्ल बल्ल पालो बस्यो, पालोमा पेसेन्जर नपाएको अवस्थामा पिलित्तै होला जस्तो छ। छैन नि, गाह्रो छ हौ साथी हो, गाह्रो छ। के भन्नु अब अर्को कुरो होइन।
हजुर
ए ल हेरौँ।
सर कहाँसम्म जान्छ गाडी?
हजुर सोमबारे
कहाँसम्म जान्छ? सोमबारसम्म मात्रै जान्छ सर।
मान्छे छैन त होइन, घर त जानै पर्यो।
हजुर
ल सोमबारे सामान हुने हालिदिउँ। ल साथी यस्तो छ जिन्दगी, सनसुन अवस्था यस्तो छ होइन, पालो आउँदैन, बिजोग छ।
सोमबारेमा लिन आउँछ अरे कि?
लिनु आउँछ अरे? ल हालिदिउँ न, हालिदिउँ।
हालिदिउँ।
अब पालो यस्तै यस्तैमा हाल्नु गाह्रो छ साथी। बेलुका भएपछि कार्टन बोक्यो, साटन बोक्यो, हिँड्यो, छैन, कार्टनहरू बोक्यो हिँड्यो होइन, गम्भीर अवस्थामा। यहाँ हालिदिउँ न। के हो यो?
ए डिक्स। ल यस्तो साँझ परिसक्यो होइन, साँझ परिसक्यो बिर्तामोडमा हेरौँ है, बत्ती बलिसक्यो। बिहान 6:30 को गाडीको पालो अहिलेसम्म आउँदैन भनेदेखि के चाहिँ गर्नु? त कतिको होस् यो? 6:45 को, 5:45 को गाडी। हेरौँ है साथी, हेऱ्यो यी 5:45 को गाडी भनेपछि कस्तो होला त हालत? हालत एकदम गम्भीर अवस्था भइसक्यो। तर सबै खेतबारीमा छ, के पाउँछ अनि प्यासेन्जर पाउँछ, सब खेतबारीमा भएपछि रातभर करायो, दक्षिणै हरायो। हेर त त्यो चाहिँ जाने अरे तल बगान यस्ताहरू छन्। टुङ्ग पुछारमा ए खलीबली हिँड्नुपर्छ, खलीबली हिँड्ने हो साथी हो, खलीबली। अब यी गाडी यसरी छुट्याइँदैछ साथी हो। बेलुकाको अवस्था हो, यस्तै छ जिन्दगी हो। अगाडि अगाडि हिँड्नु आँटेको, अगाडि छिटो म्याजिक, छिटो छिटो म्याजिक आऊ है, म्याजिक अगाडि। यस्तो छ अनि ल साथी हो, गाह्रो छ है, कराउँदा नै आउँदैन। ल साथी हो, अब चाहिँ मेरो पालो आयो होइन, 8 बज्नु आँट्यो, पालो लगाइएको छ 8 बजी राति बिर्तामोडमा। गम्भीर छ अवस्था साथी हो, भयङ्कर गम्भीर छ। म एक्लै जानुपर्ने हो कि लिन्टिङ लिन्टिङ भनेर सोच्दैछु यहाँ। कहाँ जाने भाइ? भद्रपुर बसौँ। अब यही हो, भद्रपुर चन्द्रगौडी बन्ने हो, बस्ने हो। सानसुनै भइसक्यो, बाइक मात्रै कुदिरहेछ होइन, म मात्रै छु साथी हो बिर्तामोडमा। अवस्था गम्भीर छ। ए ल यस्तो छ हालत, बिर्तामोडको हालत पातला भयो। ए ल साथी हो, बिजोग छ, हेरौँ। ल साथी हो, साँझ पाखा लागिँदैछ है घरतिर। अब के गर्नु, यस्तै छ है साँझ पाखा, हेरिहालौँ। लागिँदैछ, टर्नमा बसियो बसियो बसियो, लास्टमा एउटा भाइ बोकेर गइँदैछ। यहाँ पछाडि भाइ छ।
हेलो हेलो राजुहरू,
यस्तै छ है साथी हो, के गर्नु, गइँदैछ। यो गाडी घोडा हो, कहिले हुन्छ कहिले हुँदैन, आत्तिनु चाहिँ हुँदैन।
आत्तिनु हुँदैन, सही कुरा
हजुर साथी हो, सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि हाम्रो मेजिक साथीहरूलाई गाडी घोडा हो, कहिले हुन्छ कहिले हुँदैन। धनी भए भन्दैमा नमात्तिनु अरे, गरिब भए भन्दैमा कहिले नआत्तिनु अरे। अब लगानी जति लगाएर किने पनि साथी हो यस्तै हो,
कुर्नुपर्छ, धैर्यता गऱ्यो भने आउँछ
धैर्यता गर्नुपर्छ।
अवश्य।
अहिले असारको खडेरीमा यस्तै हो। हाम्रो साथीहरूलाई चाहिँ अब म चाहिँ भन्छु होइन, यस्ता यस्तै कुराहरू भन्छु साथी हो। जति हाम्रो व्यवसायी साथीहरू छ, नातिनु होला अनि नमातिनु होला, धेरै कमाएको दिन फेरि नमातिनु होला। बसेर हेट आज त कमाइ भयो गएर खाइदिउँ साथी हो नभन्नु होला। के कसो होइन,
त्यसलाई बचत पनि गर्नु
त्यसलाई बचत गरियो भने चाहिँ यतिखेर चाहिँ काम लाग्छ है साथी हो, यतिखेर काम लाग्छ। कसैले किस्ताहरू हाल्नु छ, किस्ता हाल्नु छ भने त्यो बचत गरेको पैसा चाहिँ यतिखेर निकालेर किस्ता हाल्न सक्नुहुन्छ है।
कहाँ पनि खोज्नु परेन।
परेन गाउँघरमा गएर हो साथी मलाई 5000 देऊ न यार भन्नु परेन, 10,000 माग्नु परेन। अनि त्यसले गर्दाखेरि बेलैमा बचत चाहिँ गर्नुपर्छ साथी हो।
अनि अब उही गाडीले कमाउने बेला भनेको त्यही दसैँ तिहार हो, सिजनको टाइममा कमाउँछ। अन सिजनमा यसरी गन्द्रङ गन्द्रङ खाली आउनुपर्छ, जाँदा यस्तै हो।
यस्तो पनि दिन आउँदो रहेछ होइन।
यस्तो दिनहरू पनि आउँछ। गाडीमा पनि के के हुन्छ हुन्छ नि गाडीमा त एकजना भए पनि भेटे पो त। पहिला पहिला त तपाईँको खाली खाली दौडिनु पर्थ्यो साँझ पाखामा त। ए
यो त साथी कतिपय मान्छेले नथाहा पनि हुँदो रहेछ यो
हजुर हजुर। अनि त्यसले गर्दाखेरि साथी हो कहिले नमातिनु अरे, कहिले नातिनु अरे। म चाहिँ धेरै दिन बादमा चाहिँ अब आज चाहिँ लाइनमा बसेको, ए बसेको बसेकै भयो हो साथी हो। यस्तै छ यी
त्यही पनि
गइँदैछ अँधेरोमा घरतिर।
म चाहिँ आत्तिनँ भन्नु न।
त्यही पनि म चाहिँ आत्तिनँ है साथी हो, त्यही भएर जाँदैछु। यी कसो ल है साथी हो, यी गफै गफमा गाह्रा मुनि आइएछ। बाँकी कुरा भोलि पर्सि भनौँला। अहिले सबै कुरो भन्यो भने मुटु ढुटुक कलेजो ब्ल्याट ब्ल्याट हुन्छ, फोक्सोले सास फेर्नु मलाई नै गाह्रो हुन्छ फेरि।
अनि सान्त्वना दिने तपाईँ, अहिले तपाईँलाई लास्टमा तपाईँले आफैलाई गाह्रो गर्नु।
हजुर सब हजुर। ल उहाँ हुनुहुन्थ्यो चन्द्रगौडीसम्म। ल है, अब यहाँबाट म मुडेर निस्किँदैछु साथीहरू। Okay bye bye. ल साथीहरू यस्तो छ, अब यहाँबाट गइँदैछ घरतिर। सल्लाह 6:30 बजेको गाडीको पालो यतिखेर पनि आउँदैन, आएको अवस्था छ साथी हो। के गर्नु है, बर्बाद जिन्दगी बर्बाद, खाली खाली गइँदैछ गाङ्राङ गाङ्राङ। अब होइन आउँदैछ। अब बजारको बाटो अलिक सजिलो छ, सबैलाई राम्रै बाटो मनपर्छ। यो चाहिँ चन्द्रगौडीको बजारको भित्रको बाटो है साथी हो, होइन। यो मन्डीहरू यता सब्जी मन्डी होइन, यो बजारको अन्त मन्दिर पनि छ होइन। चट्ट लागेर साथी हो, यो बजार मन्डी बजार भन्छ यसलाई चाहिँ होइन, सब्जी बजार यस्तो छ। हेरौँ साथी, सब्जी बजार है यो सब्जी बजार, मन्डीको सब्जी बजार, चन्द्रगौडीको भित्रको बजार। गइँदैछ अँधेरोमा देख्दैन होला, अलि मान्छे पनि काले भयो कि त्यही भएर देख्दैन साथी हो। गोरो भएको भए त हल्का देख्थ्यो कि, म अलिक काले काले छु अन्त त्यसले गर्दा देख्दैन होला। ए के गर्नु साथी हो, गाह्रो छ, संसारी माया विचित्र छ। ए चारा लिस्ट निस्क्यो होइन, चारा लिस्ट निस्क्यो, खाली खाली दौड्यो। त्यसपछि ल यस्तो छ साथी हो। चट्टसँगले अब भोलि चाहिँ फेरि बिहानको पालो छ र बिहानको पालोलाई पनि आज चाहिँ यस्तो भयो भनेपछि चाहिँ अलिक गम्भीर अवस्था हो। मान्छेहरू सबै खेतबारीमा छ, कहाँबाट आउँछ? चन्द्रगौडी आयो साँझ पाखामा। ए त्यस्तै छ। यो चाहिँ चन्द्रगौडीको अवस्था साँझ पाखाकै साथी होइन। लाइटहरू यसरी बालेर आउँछ होइन, बाइकहरूले हेड हो यो, पुरै हेड बाल्छ, के गर्नु, टिममा हिँड्नु जान्दैन। अब यो भाइहरू चाहिँ रोक्ला रोक्ला जस्तो गर्दैछ त, कहाँ जाने भाइहरू? चन्द्रगौडी गेटै हो, कहाँ जाने भाइ? बस ल साथी हो, यस्तो छ साँझ पाखामा भयो, साँझ पाखामा यस्तै छ है। के गर्नु यार, जन्दगी जन्दगी लेन्द्राङ लेन्द्रुङ झन्द्रुङ यस्तै हो है। यस्तोहरू लाइटिङ गरेर आउनु जाँदैन होइन, अब आफू पनि हेड गरिन्छ, हेडमै कुदिन्छ, टिम गरेर आयो त टिममा हिँड्दा हुन्छ नि त। अरूभन्दा छोरी मान्छे रहेछ होइन, छोरी मान्छेले चाहिँ लाइटिङ मात्रै जाँदैन कि के हो कि कुदाउनु मात्रै जाँदा छ कि, यसो टिमहरू गरेको भए धेरै राम्रो हुन्थ्यो। ल यो एसपी मोड, यो एसपी मोड साथी आज भ्लग चाहिँ अलिक लामो लामै होला जस्तो छ होइन, अलिक लामो लामो होला जस्तो छ। समयहरू पनि अब रात पनि निकै छिपिसकेको अवस्था छ। लाइन पर्खिँदै पर्खिँदै भर्खर लाइन सकेर चाहिँ हिँडेको म पनि लाइनबाट खत्तम छैन, बाटोमा चोरो मोसो छैन। त्यहाँ चन्द्रगौडीबाट दुई भाइ छ, केही छैन, त्यो पनि यहाँनिर क्याम्पस मोड आउने हो है। ठिकै छ साथी, यस्तै छ जिन्दगी लागिरहेको छ, लागिरहेको मुन्ना भाइ भनेर लागिरहेको छ। साथी हो, मैले त आउँदा आउँदै साथीहरूलाई एउटा सायरी सुनाउनु मन लाग्यो। उहिलेको सायरी के, उहिले हाम्रो पालाको सायरी होइन, अब त्योभन्दा अगाडि पनि सायरी नै थियो होला होइन। होइन लभ लेटरहरू अब चिठी लेख्दा भनौँ न होइन, लेख्दाखेरि एउटा सायरी लेखिन्थ्यो क्या होइन, फुल फुल्छ कहाँ कहाँ बास्न चल्छ यहाँ, तिमी छौ घरमा याद आउँछ यहाँ भनेर भन्नु नमिल्ने। फोन गरेर अघि लेक्चर दह्रो हानेको छ बुढीले। अब त्यो सायरी सुनाइदिँदाखेरि बुढी फेरि चुप लगाएर बस्यो। अलिक लेक्चर छाँट्छ कि भनेको छाँटेन। त्यति सायरी सुनाइदिएको बुढीको मुटु टुटु कलेजो ब्ल्याक ब्ल्याक भएछ। कहाँ छौ बुढो भन्यो, म त बिर्तामोडतिरै छु है भनेको, अहिलेसम्म फोन गरेको छैन। यस्तो छ है साथी हो। उहिलेको सायरीहरू त्यसरी भनिन्थ्यो होइन। खासमा चाहिँ अब त्यो चाहिँ अब मैले हल्का बुढीलाई लेखिदिएको होइन, नभए त त्यो सायरी चाहिँ अब फुल फुल्छ कहाँ कहाँ बास्न चल्छ यहाँ, तिमी छौ कहाँ कहाँ याद आउँछ यहाँ भनेर भनिन्थ्यो हो। त्यसरी चाहिँ अब भनेर पठाइन्थ्यो। आज त यसो उहिलेको कुरा सम्झिँदा साथी हो, भोलि त पालो सालो खल्ली बल्ली हानिन्छ, सर्लकै गइन्छ फर्लकै फर्किन्छ होइन। पालोमा बसेर केही ल्याउँला केही उयो गरौँला भनेर चाहिँ पालो बसेको, त्यसका बाजेको लास्टमा चाहिँ ती पालो बसेर आउँदाखेरिको हालत। बरु भोलि पालो सालो मार गोली, चल भाइ सीताराम, बेलाइमा त घर आइन्छ होइन, बेलाइमा घर आइन्छ। यस्तै हो भने हिँड्ने हो भोलि चाहिँ। पालो सालो खल्ली हान्ने खल्ली, पालो पर्खेर केही यसो 1-2 रुपियाँ लिएर जाउँला भनेर आश गरेको, स्यालले पो बरु त्यो हुन्छ नि दिउँसो भयो ढुक्यो अरे क्या स्यालले। झर्छ कि भन्दै खाउँला झर्छ कि खाउँला भनेछ गोरुको हो, लास्टमा झरेन त क्या, बिचरा पुछार लुरुक्कै पारेर गएछ अरे। पुरा हल्लिन्छ अरे, उता हेर्छ अरे झर्लाई जस्तो हल्लिन्छ अरे, यता हेर्छ अरे झर्लाई जस्तो हल्लिन्छ अरे, ओहो यो झऱ्यो भने चाहिँ खानु पर्यो म भनेर चाहिँ पर्खेछ बज्याले। मेरो हालत आज लाइन बसेर लिएर जानु पर्यो, अब लाइनमा हिँड्नु पर्यो, 700 भए पनि हालेर आउनु पर्यो भनेको, त्यसका बाजेको पुत्र स्यालकै कथा भयो आज पनि, स्यालकै बर्बाद सक्यो गयो। ए हुँदैन साथी हो, के भन्नु अब नभनौँ है, यस्तै हो। यस्तो भन्दा भन्दै आमगाजीतिर आइयो, झिलिमिली पुलतिर साथी हो, के गर्नु भाइ सीताराम।